हालैको भूराजनीतिक घटनाक्रममा चीन सरकारले दुर्लभ पृथ्वी खनिजहरूको निर्यातमा नयाँ र कडा नियन्त्रणहरू लागू गरेसँगै विश्व अर्थतन्त्रमा भूकम्प गएको छ, जसले अमेरिका चीन व्यापार युद्धलाई यसको सबैभन्दा तीव्र र जोखिमपूर्ण चरणमा प्रवेश गराएको छ। यी खनिजहरू mobile, computer chips, electric car र हतियार जस्ता आधुनिक प्रविधिहरूको लागि एकदमै आवश्यक हुन्छन्। चीनको यो निर्णयले विश्वका सबै ठूला कम्पनीहरूलाई यी महत्वपूर्ण सामानहरू पाउन अब बेजिङको अनुमति लिनुपर्ने अवस्था आएको छ, जसले अमेरिकी प्रविधि उद्योगलाई खतरामा पारेको छ। यसको जवाफमा अमेरिकाले पनि तुरुन्तै कडा प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट अमेरिका आउने सामानहरूमा पुरानो 30% करमा थप 100% कर लगाएर 130% पुर्याएको घोषणा गरेका छन्। अमेरिकाले चीनको यो कदमलाई आर्थिक युद्ध भनेको छ। यी दुई शक्ति राष्ट्रहरूको लगातारको प्रहार र जवाफी प्रहारले विश्वव्यापी व्यापारमा ठूलो तनाव पैदा गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृंखलामा हामी चीनको दुर्लभ पृथ्वी खनिज नियन्त्रण र त्यसले कसरी विश्व भू राजनीतिलाई नयाँ, खतरनाक र निर्णायक मोडमा पुर्याएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौं। अमेरिका चीन व्यापार युद्ध यतिबेला सबैभन्दा तीव्र चरणमा प्रवेश गरेको छ। 3 वर्षसम्म अमेरिकी सरकारले निर्यात नियन्त्रणलाई हतियारको रूपमा प्रयोग गर्दा चीन मौन बसेको थियो। तर अब चीनले ठ्याक्कै त्यही कार्यनीति प्रयोग गरेर अमेरिकालाई जवाफ दिइरहेको छ। तर चीनको यो जवाफ निकै शक्तिशाली मानिएको छ। यसको मुख्य कारण अमेरिकाले गरेको नियन्त्रणमा केही सीमित कम्पनीहरू मात्र लक्षित थियो, तर चीनले गरेको दुर्लभ खनिजको नियन्त्रणले सम्पूर्ण विश्वव्यापी आपूर्ति श्रृंखलालाई प्रभावित पार्नेछ। दुर्लभ खनिजहरू आधुनिक प्रविधिका जगहरू हुन्। माइक्रोचिप्सहरू मात्र होइनन्, विद्युतीय सवारी साधन, नवीकरणीय ऊर्जा, रक्षा प्रणाली र एआई पूर्वाधारहरू पनि दुर्लभ खनिज बिना यिनको उत्पादन र सञ्चालन असम्भव छन्। अमेरिकाले चिपमा नियन्त्रण गरेर चीनलाई जुन समस्या दियो, चीनसँग त्यसको विकल्पमा आफैले चिप उत्पादन गर्न सक्ने क्षमता र विकल्प थियो। तर जब चीनले दुर्लभ खनिजमा नियन्त्रण गर्यो, तब त्यसले अमेरिकी प्रविधिको सम्पूर्ण जगमै समस्या दिएको छ, जसको विकल्प अमेरिकाले तत्काल बनाउन सक्दैन, किनकि आधुनिक प्रविधिलाई सम्भव बनाउने सामग्रीहरूको सम्पूर्ण इकोसिस्टमलाई प्रतिस्थापन गर्न तत्काल सम्भव हुँदैन। एक चार्ट विश्लेषण अनुसार सन् 1995 देखि नै चीनले दुर्लभ खनिजहरूको विश्वव्यापी उत्पादनमा प्रभुत्व जमाउँदै आएको छ। सन् 2000 देखि 2010 सम्म त चीन यी सामग्रीहरूको प्रशोधनको कठिन काम गर्ने एकमात्र वास्तविक खेलाडी थियो। सन् 2013 देखि चीनले वार्षिक रूपमा लगभग 10% को वृद्धि दर हासिल गरेको छ र गत वर्षको अन्त्यमा चीनको दुर्लभ पृथ्वीको खनिज आपूर्ति बढेर 353 किलोटन उत्पादन पुगेको छ। वास्तवमा चीनले यो कदम सुनियोजित रूपमा चालेको छ। वासिङटनको चिप प्रतिबन्धहरू जुन अस्पष्ट र उच्च रूपमा देखिने खालका थिए, त्यसको विपरीत बेजिङको नीति सूक्ष्म, कानूनी र विश्व व्यापार संगठनमा चुनौती दिन लगभग असम्भव छ, किनभने बेजिङले निर्यातलाई सिधै रोक्दैन, यसले मात्र अनुमोदन आवश्यक पर्दछ। यसको अर्थ चीनले आफ्नो नीति अनुसार पहुँचलाई छनौटपूर्ण रूपमा कसिलो वा खुकुलो पार्न सक्छ, सहयोगी राष्ट्रहरूलाई पुरस्कृत गर्न र विरोधीहरूलाई दबाब दिन सक्छ। पहिलो पटक बेजिङले केवल प्रतिबन्धहरूमा प्रतिक्रिया दिइरहेको छैन, यसले अब खेलका नयाँ नियमहरू आफै खेलिरहेको छ। बेजिङको यो प्रतिशोध अमेरिकी अर्थतन्त्रका लागि निकै चिन्ताजनक छ। फाउन्डेसन फर अमेरिकन इनोभेसनका वरिष्ठ फेलो डिन बलले आफ्नो ट्वीटमा भनेका छन् कि यदि यो नीतिलाई आक्रामक रूपमा लागू गरियो भने यसले अमेरिकी एआई बुमलाई समाप्त पार्न सक्छ र छोटो अवधिमा अमेरिकामा आर्थिक संकट निम्त्याउन सक्छ। आधुनिक युगको तेल र भूराजनीतिक हतियार। दुर्लभ पृथ्वी खनिज कुनै सामान्य वस्तु होइनन्, यिनीहरू प्राविधिक चमत्कारका कोसेढुङ्गा हुन्। उदाहरणका लागि नियोडाइनियमले बनेका चुम्बकहरू बिना विद्युतीय सवारी साधनका मोटरहरू, विन्ड टर्बाइनहरू र रक्षा प्रणालीमा प्रयोग हुने निर्देशित क्षेप्यास्त्रहरू सम्भव हुँदैनन्। इर्बियम फाइबर अप्टिक्सको मेरुदण्ड हो, जसले इन्टरनेटको गतिलाई बढाउने काम गर्दछ। ल्यान्थानमबाट क्यामेराका उन्नत लेन्सहरू बन्ने गर्दछन्। त्यसैले दुर्लभ खनिजमाथि चीनको पकडले यी सबै प्राविधिक क्षेत्रहरूको भाग्यलाई सिधै बेजिङको हातमा सुम्पिएको छ। भूवैज्ञानिकहरूले दुर्लभ खानीलाई आधुनिक युगको तेलको संज्ञा दिएका छन्। जसरी औद्योगिक क्रान्तिको शक्ति तेलमा निर्भर थियो, त्यसरी नै डिजिटल र हरित ऊर्जा क्रान्तिको जग दुर्लभ खनिजमा टिकेको छ।
चीनको प्रभुत्व केवल प्रचुरताका कारणले मात्र होइन, बरु यसको प्रशोधन क्षमतामा निहित छ। दुर्लभ खनिजको उत्खनन र शुद्धिकरण निकै जटिल, खर्चिलो र वातावरणीय रूपमा हानिकारक प्रक्रिया हो, जुन काम चीनले दशकौंसम्म वातावरणीय नियमनलाई बेवास्ता गरेर यसको प्रशोधनमा एकाधिकार कायम गर्यो, जसका कारण विश्वका अन्य खानीहरूले प्रतिस्पर्धा गर्न सकेनन् र बन्द भए। यतिबेला चीनले अपनाएको अनुमोदन आवश्यकको नीति एक उत्कृष्ट रणनीतिक चाल हो। हुन त यो सिधै अमेरिकामाथि लगाइएको प्रतिबन्ध होइन, तर उसले छनौटको अधिकारलाई एउटा शक्तिशाली हतियार बनाएको देखिन्छ। हामीले यहाँ के बुझ्नु जरुरी छ भने चीनले कुनै पनि कम्पनीलाई आधिकारिक रूपमा कालो सूचीमा राख्न आवश्यक छैन। बहुराष्ट्रिय कम्पनीहरू अब निर्यात अनुमति अस्वीकृत हुने डरले चीनको राजनैतिक रेड लाइन पार गर्नबाट जोगिन बाध्य हुनेछन्। उदाहरणका लागि अब चीनले निर्यात नियन्त्रणको लागि राष्ट्रिय सुरक्षा वा वातावरण संरक्षण जस्ता कानूनी आधारहरू प्रयोग गर्न सक्छ, जहाँ ताइवानको समर्थन गर्ने अमेरिकी कम्पनीहरूले दुर्लभ खनिजको अभाव झेल्न सक्छन्। यी मुद्दाहरू प्राय विश्व बजार संगठनको क्षेत्राधिकारभन्दा बाहिर हुन्छन्।